सो फाइनल गाइज, हामीले खाना खाइसकेर अब हामी चाहिँ उनी काउन्टरमा पैसा तिर्न जाँदैछौँ है। अनि यहाँको हाम्रो नेपाली होटलमा के छ व्यवस्थितहरू, खाना के कसरी बनाइ के छ ल देखाउनु त, हेरौँ त। यहाँ चाहिँ चाउमिन, अब चाउमिन बन्दैछ होइन।
चाउमिन बन्दैछ यहाँ।
ल ठिक छ, यसरी एकदम व्यवस्थित छ। यहाँ सबैजना हाम्रो रोटी बनाउने एकदम यहाँको मेन कुक चाहिँ को हो?
मेन कुक उयो।
हो होइन, मेन सेफ भनौँ न, सेफ यहाँको हाम्रो मेची होटलको सेफ चाहिँ उहाँ हुनुहुन्छ। उहाँ चाहिँ कुक हुनुहुन्छ होइन, उहाँ पनि कुक हो, उहाँ चाहिँ कुक हुनुहुन्छ, उहाँ चाहिँ सेफ होइन, अनि उहाँ चाहिँ भाइ सहायक। ओके, यहाँ सबै चिजहरू एकदम गुणस्तरको हिसाबले एकदम भट्टाभट्ट पाकिरहन्छ गाइजहरू होइन। यहाँ चाहिँ कुनै पनि यस्तो छैन कि जो कि कुनै खानापिनामा शङ्का गर्नुपर्ने छैन, यो चाहिँ एकदम पर्फेक्ट, एकदम सफा सुग्घर होइन, आफ्नो घरको जस्तै गाउँको आफ्नो गाउँघरको नेपाली खाना भनौँ होइन, नेपाली गाउँले खाना खानको लागि यहाँ आउनु होला सबैजना। यहाँ चाहिँ यो पाङ्राहरू यसरी पाङ्राहरू छ है, यो पाङ्रा हो होइन, ए सुकुटी हो, ए सुकुटी खानालाई यहाँ आउनु होला।
सुकुटी हो यो। फेरि पाङ्रा भन्दैन, यो सुकुटी हो। भेरी नाइस सुकुटी भने यही हो।
एकदम सुकुटी।
भेरी नाइस सुकुटी, दारूसँग राइस सुकुटी भने यही हो।
यो भनेको चाहिँ समोसा, समोसाको लागि मसला, यहाँ समोसा बन्दैछ हेर्नु, नेपालको जस्तै समोसा एक रियालमा एउटा समोसा,
यो भनेको समोसाको मसला हो। 1.5 रियालमा, 1.5 रियालमा।
महँगो पनि छैन, महँगो पनि छैन, एक रियालमा एउटा समोसा पाउँछ यहाँ होइन। अरू ठाउँमा चाहिँ एक रियाल होइन, 2 रियाल, 2 रियाल भन्छन्, यहाँ चाहिँ एकदम सस्तो। यता आउनु होला, अनि यतातिर भनौँ यता। ल अरू एकदम ठिक छ।
एकदम बन्छ, तवा रोटी।
रोटी पनि बन्छ होइन, नेपालको जस्तै चपाती रोटी बन्छ, तवा रोटी। अरू ठाउँमा कस्तो बन्छ भन्दा तन्दुरी बन्छ, यहाँ चाहिँ तवा रोटी बन्छ, तवा रोटी। अनि अरू भेराइटी के के बन्छ अरे उसमा मासुहरूमा?
चिकन, मटन, पाङ्रा, भुटन, खोइला, सुकुटी,
चिकन छ, मटन छ, स्पेसल आइटम छ, चाइनिज फ्रुट, इन्डियन फ्रुट सबै छ।
के चाहियो तपाईँलाई? के भने खोजेको चिज पाउनुहुन्छ ल। नेपालमा खोजेको चिज पाउनुहुन्छ, नपाउने भनेको चाहिँ यहाँ केही पनि छैन।
ल धन्यवाद, धन्यवाद भाइहरूलाई। यहाँ सबै चिजको व्यवस्था छ, ए टु जेड, कुनै पनि चिजको कमी छैन। यहाँ आउनु पर्यो, एकपल्ट सेवा गर्ने मौका दिनु पर्यो मेची रेस्टुरेन्टलाई होइन।
नपाउने एउटा भनेको तपाईँको ट्रान्सफ्याट रक्सी हो, अरू सबै पाइन्छ। कहिलेकाहीँ ल भइहाल्छ।
साहुजी नमस्कार।
नमस्कार।
हजुर, हामी अहिले कहाँ छौँ?
अहिले मेची होटल लजिस्टिक।
हामी चाहिँ अहिले मेची होटलमा छौँ होइन। यो मेची होटल हजुरको होइन, हजुरले सञ्चालन गर्नुभएको कति भयो?
हजुर, एक साल भयो।
एक साल भइसक्यो होइन। के के छ त यहाँको सुविधा, सेवा सुविधाहरू?
एकदम नेपाली खाना छ,
हजुर, नेपाली खानामा के के पाइन्छ स्पेसल?
स्पेसल भुटन सुकुटी, मोमो, चाउमिन, थुक्पा,
हजुर,
ढिँडो, कोदोको ढिँडो, लोकल खसी, आज कुखुरा।
कोदोको ढिँडो। हजुर, ए अनि नास्तामा के के पाउँछ?
नास्तामा जिलेबी छ, सेलरोटी, पकौडा, समोसा,
हजुर, नेपालमा पाउँछ त्यो के अरे डोनट के भन्छ नि त्यो सेलरोटी, सेलरोटी पनि पाउँछ है।
सेलरोटी पाउँछ।
मतलब रेट के छ त्यसको?
रेट धेरै सस्तो छ यहाँ, 2 रुपियाँ पिस हो एउटा।
ए
जेरी छ 1 रुपियाँको दुईटा।
हजुर,
धेरै सस्तो छ खाना। जग छ, जगको सुविधा छ।
ए हजुर, ए हजुर, यहाँ सेवा गर्ने मौका पक्कै पनि यहाँ एकपटक तपाईँकोमा भिजिट गर्छन् होला होइन। यदि कसै कोही मान्छे यहाँ आउनु भएको छ भने एकपटक भिजिट गर्नु होला होइन। यहाँ मेची होटलमा आएर चाहिँ खाएर उहाँहरूलाई एकपटक सेवा गर्ने मौका दिनु होला भन्न चाहन्छु होइन।
अब के भन्ने, मेची होटल खाना मिठो सबैजना पल्किने, ढाका टोपी लाउँदै आउँछन् दुईजना ढल्किने।
कस्टमरहरू दुई तिन त माथि तल छ।
ल हामी चाहिँ अब यहाँबाट खाना खाएर अब बिदा हुँदैछौँ। साउजीको रेस्टुरेन्टमा फेरि फेरि आउने बाचा गर्दै साउजी है।
हस्, आउँदै गर्नु।
अब तपाईँको यहाँको एड्रेस त उहाँले पहिले भनिसक्नु भएको छ, यो लोजिस्टिक भिलेज नजिकै नजिकै
यहाँ नजिक एकैछिन जुम गराइराख्नु।
कार्ड चाहिँ बाहिर देखाउँछु। ल हेर्नुहोस् हजुर है, मेची रेष्टाेरेन्ट नेपाली भान्साघर, यो चाहिँ लोजिस्टिक भिलेज नजिकै छ। यहाँ एकपटक भिजिट गर्नु होला। यहाँ आएर चाहिँ सेवा गर्ने मौका दिनु होला हाम्रो साउजीलाई। यहाँको लोकेसन चाहिँ GWC logistic village.
उहाँलाई चिया एउटा दिनुहोस्। दुईटा भन्नुभयो, साहुले दुईटा भन्नुभयो, तपाईँले एउटा भन्नुभयो होइन? ए, होइन त, सिद्धियो त।
देखेन,
त्यस्तै रहेन कि आउँदैन।
अब गराउन पैसा कमिएपछि नयाँ मोबाइल आउँछ क्या। पुरै भाइरल बनाएर पुरै पैसा कमाउँछ।
क्लियर आयो नि त।